प्रतिनिधि सभाको सुरुका वर्षहरूमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोडी खुबै जम्यो। वाम गठबन्धन बनाएर चुनाव लडेका उनीहरूले मिलेर सरकार मात्र बनाएनन्, पार्टी एकता नै गरे। त्यसबेला उनीहरू एक अर्काको तारिफ गरेर नथाक्ने ओली प्रचण्डले आफूहरू मिसिएको नभई घोलिएको दावी गर्ने गरेका थिए।
धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ हामी अब एउटै भएर। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने कर्णालीको पानी खोज्न थाल्यो भने कहाँ खोज्नु? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कहाँनिर छ, सेतीको कहाँनिर छ, धेरै भनेर खोजेर हुँदैन थियो।
5 पुस 2077 मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै अलग अलग बाटो हिँडेका यी दुई नेताले सार्वजनिक मञ्चहरूमा कहिले एक अर्काको तारिफ र कहिले एक अर्कालाई गाली गलौज गर्ने गरेका छन्।
नेकपा एमाले अहिलेसम्म कुनै समूहलाई लखेटेको छैन। हामीले प्रचण्डलाई लखेट्या होइन, प्रचण्डसँग त एकतै गरिया हो, तर प्रचण्डले एकता गर्दा पनि इमान्दारीका साथ गर्नु भएन, एकताबद्ध रहँदा पनि इमानका साथ काम गर्नु भएन र बेइमानीपूर्ण ढङ्गले नै हट्नुभयो। एकताका निम्ति दिएको बनाइएको कमिटी, एकताका निम्ति दिएको सङ्ख्या, त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन, पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गरेपछि एकता अनेकता के गरे होला तपाईँहरू विचार गर्न सक्नुहुन्छ। पार्टी अध्यक्षमाथि गम्भीर आरोपको पुलिन्दा बनाउनु भयो उहाँले र ती आरोपका साथ पार्टी विभाजनको खेती गर्नुभयो उहाँले।
गत संसदीय निर्वाचन यता मात्रै ओली प्रचण्डले दुई पटक सहकार्य गरिसकेका छन्। अहिले ओलीले सत्ताको बागडोर सम्हालेका छन् भने प्रचण्डले प्रतिपक्ष दलका नेता रहेका छन्। प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्डले प्रधानमन्त्री ओलीलाई धोकेबाज, जाली, कपटी तथा बेइमानी नै करार गरिसकेका छन्।
यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि व्हाइट बडीको यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो।
त्यसो त ओली पनि प्रचण्डभन्दा कम देखिएका छैनन्। प्रचण्ड नेतृत्वको सरकारले ढुकुटी रित्याउने काम गरेकोदेखि प्रचण्ड भ्रमको खेतीमा व्यस्त रहेकोसम्म ओलीले आरोप लगाउने गरेका छन्।
गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन। एकदम सही हो त्यो। तपाईँहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ कहीँ पनि छैन, त्यस्तो बनायो।
प्रचण्डले ओली एमालेको नेतृत्वमा रहन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको बताउने गरेका छन् भने ओलीले समाजवादी मोर्चालाई स्यालको संज्ञा दिने गरेका छन्।
वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएपछि अब हात्तीको शिकार खेल्छु भनेर 10-12वटा स्याल जम्मा भएर वरिपरि पर पर कुदिया छन् मोर्चा भनेर।
नेताहरूले स्वार्थ केन्द्रित विचार र राजनीतिक प्रतिष्ठालाई प्राथमिकतामा राख्दा जनजीविकाका सवाल भने ओझेलमा पर्दै गएका छन्। सत्ताका लागि जे पनि गर्न पछि नपर्ने र एक अर्का विरुद्ध गालीकै शैलीमा कटु आलोचनामा उत्रने गरेका ओली र प्रचण्ड दुवैबाट देशले आशा गर्ने ठाउँ भने छैन। दुवैले पटक पटक सत्ता चलाउँदा पनि जनता र देशले राहत महसुस गर्न सकेका छैनन्। चुनावी स्वार्थका लागि जनताको सहानुभूति बटुल्ने, विरोधीको दुष्प्रचार गर्ने र आफूलाई महान देखाउने मनोरोग नेपाली राजनीतिकै साझा रोग हो, जसको प्रयोग ओली प्रचण्डले गर्दै आएका छन्।